400को चारवटा लुगा।
मान्छेलाई पेलेर राखेको अनि मेरो।
Hello everyone, it's me Ayusha and welcome to the life of Ayusha. म चाहिँ आज बिहान 5 बजे उठेर फ्रेस भएँ। फ्रेस भइसकेपछि रुम बाहिर गएर एक्सर्साइज गर्न थालेँ। त्यसपछि रुममा आएर एक ग्लास तातो पानी खाँदै खाना बिसालेँ। खाना खाइसकेपछि चाहिँ मैले आस्था बेरीको प्रोडक्टबाट स्किन केयर गरेँ अनि त्यसपछि भ्यासलिन लगाएँ।
अहिले चाहिँ म आरब फ्यान्सी स्टोरमा गइराखेको छु। 2-3 दिन अगाडि चाहिँ मैले टिकटकमा उहाँहरूले चाहिँ शनिबारको दिन चाहिँ सेल लगाउनु हुँदो रहेछ, 100 रुपियाँको चाहिँ टी सर्टहरू, ट्राउजरहरू यस्तै यस्तै थियो। अनि म चाहिँ अहिले गइराखेको छु। अब हेरौँ, टी सर्टहरू सबै कुराहरू त भिडियोमा त राम्रो आएको थियो, अब रियलमा चाहिँ कस्तो हुँदो रहेछ। अनि भिड पनि लास्टै हुन्छ जस्तो लागेको थियो मलाई। अब हेरौँ भिड छ कि छैन, के कस्तो छ। म केही किन्छु अथवा केही नकिन्न पनि सक्छु, अहिले केही पनि थाहा छैन। म हजुरहरूलाई नि देखाउँछु आफूसँगै। हस्। त्यो पसल चाहिँ तिन कुनेमा थियो। एक्ज्याक्ट लोकेसन मलाई नि थाहा छैन, जस कारणले चाहिँ म बसमा पनि जान सकेन। अब कता झर्ने के गर्ने भन्ने कुरा थाहा छैन। हिँड्दै गइरहेको छु बानेश्वरदेखि। सकिन्न, सकिन्न, गाह्रो छ। यस्तो भिड छ, मान्छेलाई पेलेर राखेको अनि मलाई त झन् च्यापिदिन्छ। ट्याक्क यो चारवटा 400को किनेँ मैले, चारवटा लुगा किनेछु। अब अहिले हेर्नु होला हजुरहरू, म घर गएर देखाउँछु।
म चाहिँ रुममा पुगिसकेँ। मैले चाहिँ 100 रुपियाँको के के किनेँ हेरौँ है। यो खोलिदिन लागेको मैले। अब फर्स्टमा चाहिँ यो टी सर्ट, यो यस्तो वाला, सो यो टी सर्ट किनेँ एउटा चाहिँ। अर्को चाहिँ यो त्यसो अनि त्यो इनर भन्छ के भन्छ, यो हाफवाला यस्तो पछाडि अनि यस्तो वाला, यो एउटा 100 रुपिसको यो किनेँ। अनि दोस्रो चाहिँ यो ट्राउजर, क्वार्टर ट्राउजर किनेँ यो। एन्ड अब लास्टमा चाहिँ एउटा यो टी सर्ट किनेँ। यो पनि अलि यस्तै गाँठी टाइपको छ, यो टी सर्ट किनेँ। यति नै चारवटा लुगा किनेँ मैले। Okay, bye bye.